लुकेको सत्य। धेरै पहिलेको कुरा हो। सिद्धेश्वरी गाउँमा हरिया वन, चौर, खोला र धानका लहलह झुलेका खेतहरूले त्यो गाउँलाई बाहिरबाट हेर्दा स्वर्ग सरह सुन्दर देखिन्थ्यो। तर गाउँभित्र भने केही बानीले सबैलाई दुःख दिन्थ्यो। गाउँमा एउटा विशाल पिपलको रुख थियो, जसलाई सबैले भूत प्रेतको वासस्थान भन्थे। त्यहाँ साँझ ढल्केपछि कोही जाँदैनथे। मान्छेहरू त्यहाँ जानासाथ अनिष्ट हुन्छ भन्ने अन्धविश्वास गाउँभरि फैलिएको थियो। गाउँकै युवा अर्जुन पढाइमा अब्बल र सोचमा फरक थिए। उनी भन्थे, भूत प्रेत भन्ने कुरा हाम्रो डर हो, सत्य होइन। डरले त हामीलाई अज्ञानतामा बाँध्छ। तर गाउँलेहरूले उनलाई हाँसोमा उडाए। अर्जुन, धेरै तर्क नगर, त्यहाँ जानासाथ तेरो आयु छोटिन्छ, बुढापाका चेतावनी दिन्थे। एक दिन अर्जुनले निश्चय गर्यो, सत्य पत्ता लगाउनुपर्छ। मानिसलाई डर होइन, ज्ञान दिनुपर्छ। साँझ ढल्कँदै थियो। गाउँ सुस्ताइरहेको बेला अर्जुन एक्लै पिपलको रुखतिर लागे। उनलाई डर पनि लागिरहेको थियो। उनको मुटु जोड जोडले धड्किरहेको थियो, तर उनले मनलाई दृढ बनाएका थिए। रुखमुनि पुगेर उनले आँखा चिम्म गरे र मौन ध्यानमा बसे। अचानक चिसो हावा चल्यो, उज्यालो चम्क्यो अनि अगाडि एक तेजस्वी आकृति देखा पर्यो। उनी सुरुमा डराए, साँच्चीकै भूत त हुँदो रहेछ। त्यसपछि आवाज आयो, हे मानव, तिमी निडर रहेछौ। म यो रुखको आत्मा हुँ, गाउँका पुर्खाहरूको संरक्षक हुँ। म कुनै भूत होइन। अर्जुन अचम्ममा परे। हामीलाई त भनेको थियो यहाँ भूत बस्छ, तिमी त आत्मा हौ भने किन मान्छेहरूलाई डराउँछौ? आत्माले मुस्कुराएर भने, तिमीहरू आफ्नो अज्ञान र स्वार्थले डर सिर्जना गर्छौ। डर देखाएर अरूलाई नियन्त्रण गर्न चाहन्छौ। तर सत्य के हो भने पुर्खाहरूको आशीर्वाद यसै रुखमुनि छ। जसले श्रद्धा गर्छ उसलाई शक्ति मिल्छ, जो डराउँछ ऊ कहिल्यै मुक्त हुँदैन। अर्को दिन अर्जुनले सबै गाउँलेहरूलाई भेला गर्यो। उसले आफ्नो अनुभव सुनायो। पिपलको रुख भूतको होइन, पुर्खाहरूको आशीर्वादको प्रतीक रहेछ। हामीले डरले होइन, श्रद्धाले यहाँ आउनुपर्छ। तर धेरैले विश्वास गरेनन्। कसैले भन्यो, अर्जुनले आत्माले भ्रम देखायो होला। अर्कोले भन्यो, हामीले पुराना कथालाई ख्याल ख्याल ठान्नु हुँदैन। तर बिस्तारै केही युवाहरू अर्जुनसँग सहमत भए। उनीहरूले पिपलको रुखमुनि मिलेर भजन गाउन थाले, कथा सुनाउन थाले। बालबालिकाले त्यहाँ खेल्न सुरु गरे। केही दिनमै जुन ठाउँलाई सबैले डरको स्थान भन्थे, त्यो गाउँकै एकताको मन्दिर बन्न थाल्यो। तर सबैले त्यो परिवर्तन स्वीकार गरेनन्। गाउँको एक धनी मानिस हरिकाजी आत्माको डर देखाएर अरूलाई दबाउने गर्थे। गाउँलेहरूलाई धम्काएर खेत बारी कब्जा गर्ने उनको पुरानो चलन थियो। अर्जुनको अभियानले उनको स्वार्थमा चोट पुर्यायो। एक रात उनले तर्क गर्न आए, अर्जुन, यो तिम्रो खेलले गाउँ बिगार्छ। पुर्खाको नाममा डर्नै राम्रो हो, उसले अनुशासन हुन्छ। अर्जुनले जवाफ दिए, अनुशासन डरले होइन, ज्ञानले आउँछ। सत्य लुकाएर पापलाई ठुलो बनाउन मिल्दैन। त्यसै रात अर्जुन फेरि पिपलको रुखमुनि गए। यो पटक आत्मा फेरि प्रकट भयो। आवाज आयो, अर्जुन, तिमीले सत्य बोल्यौ, तर याद गर, सत्यको बाटो सजिलो छैन। डर बेच्नेहरू तिमीलाई रोक्ने प्रयास गर्नेछन्, तर यदि तिमी दृढ रह्यौ भने तिमी मात्र होइन, यो गाउँ नै मुक्त हुनेछ। अर्जुनको आँखा रसाएका थिए। उसले निश्चय गर्यो, म आफ्नो प्राण गुमाउनु परे पनि सत्य र एकताको बाटोमा डटिरहनेछु। दिन बित्दै गए। गाउँमा बहस बढ्यो, डरमा बस्ने कि ज्ञानमा बाँच्ने। धेरैले अर्जुनको कुरा मान्न थाले। भजन, कीर्तन, शिक्षा र आपसी सहयोग बढ्यो। हरिकाजी जस्ता स्वार्थीहरूलाई पनि अन्ततः समाजले स्वीकार गर्यो। पिपलको रुख जुन ठाउँमा अन्धविश्वासको प्रतीक थियो, त्यही ठाउँ गाउँको शिक्षा, प्रेम, एकताको केन्द्र बन्यो। अन्धविश्वासले डर दिन्छ, ज्ञानले मुक्ति दिन्छ। साँचो धर्म भनेको पुर्खालाई श्रद्धा गर्ने मात्र होइन, जीवितलाई माया गर्ने हो। डरले होइन, एकता र प्रेमले समाज अगाडि बढ्छ।
सत्यको बाटो कठिन भए पनि अन्ततः विजय सत्यकै हुन्छ।